साथीहरू, म अहिले नेपालमा आएको छु कि। म पहिला तपाईँहरूलाई थाहा छ म अबुधाबीमा थिएँ र अहिले म नेपाल आएको यो साउनको महिनामा लास्टै गर्मी छ यो म बसेको मेरो घर छेउमा, घर गाउँ छेउमा। र अहिले म चाहिँ यहाँ शीतल ताप्नको लागि तपाईँहरूले देखिसक्नु भएको छ हरियो रुखमा, रुखको माथि छु म चाहिँ। यहाँबाट खस्ने हो भने हात खुट्टासँगै ढाड पनि भाँचिने अवस्था छ। तैपनि म यहाँ दर्रोसँग बसेको छु यसले समातेर। र के छ भने यो चाहिँ हाम्रोतिर चाहिँ यसलाई खनियो भन्छ, तर यसको नाम चाहिँ खनायो भनेर चाहिँ प्रचलित छ। त्यसको रुखामा बसेर तपाईँहरूसँग भलाकुसारी गरेको छु। र के छ भने अहिले हुन त बाहिर बाहिर हिँड्दाखेरि त्यति गर्मी महसुस छैन होला, र घरभित्र चाहिँ अलिक गाह्रो छ। फेरि दिउँसो मासमा पङ्खा चलाएर भित्र बस्यो भने के भन्ने हुन्छ। त्यही भएर म चाहिँ अहिले एकदम स्वच्छ हावासँगै यो खनाएको रुखमा बसेर चाहिँ तपाईँहरूसँग भलाकुसारी गर्दैछु। र साथीहरू, यो खनाएको रुख चाहिँ अस्ति मैले देखेरै यहाँ रुवाटी पनि रहेछ, मैले देखेरै उम्रेको हो। यो ठुलो भएछ, 8 वर्षमै मलाई धान्ने भएछ। र म चाहिँ अहिले तपाईँहरूलाई यही रुखामा बसेर भिडियो बनाएको छु है त। अब म यसरी कहाँ सर्न पर्यो भने अब गल्छ नि त, यसरी एकै ठाउँ बस्दाखेरि यसरी सर्न पर्ने अवस्था छ। र के हो भने अब यो खनायो पनि मेरो होइन, अरूको देख्यो भने कराउलान्, नकराउलान् पनि, किनभने म यहाँ बसेर अरू केही गरेको होइन, यो भिडियो नै बनाएको। चढ्न झर्न एकदम गाह्रो हुन्छ, तैपनि म चाहिँ आज यस्तो छ साथीहरू। अनि तपाईँहरू कहाँदेखि हुनुहुन्छ है, कमेन्ट गर्नुहोला। यस्तै छ साथीहरू, यस्तै रुख छ क्या यहाँ माथि, हेर्नु त माथि ए घाम भनेपछि एउटा केही जातभित्र छिरेको छैन, सबै बाहिर छ। बाहिर चाहिँ अथाह गर्मी छ, यहाँ चाहिँ छैन, शीतलो छ, एसीमा जस्तै। अब विदेशमा पो एसी हुन्छ र शीतल हुन्छ, यहाँ नेपालमा केही छैन। पङ्खा थियो, पङ्खा पनि तातो हावा दिँदो रहेछ। साथीहरू, मरेको पातहरू, सिन्का के अरे हाँगाहरू निकालिदिएको, अलिक सफा देखिन्छ नि त बस्ने ठाउँ। म लगभग गर्मी भयो भने अब यहाँ दैनिकी हुन्छ होला बस्नु, त्यतिन्जेलसम्मको लागि यसलाई चाहिँ सफा गर्न पर्यो, साफ सुथरा गर्न पर्यो। यस्तो छ साथीहरू। हिजो खोलातिर गएर बसेको, यता पनि रमाइलो भएको थियो। त्यो भिडियो पनि म अलिकति अन्तिममा हाल्छु, रमाइलो थियो त्यहाँको भिडियो पनि, तपाईँहरूले मन पराउनुहुन्छ होला। तपाईँहरूको ठाउँतिर कस्तो गरिन्छ नेपालमा? हाम्रो चाहिँ तनहुँ जिल्लाको सदरमुकामबाट अलिकति भित्र पर्छ, दमौली भन्नेबाट अलि अगाडि। र तपाईँहरूको चाहिँ कहाँ छ कमेन्ट गर्नुहोला। चितवनतिर उतातिर त एकदम गर्मी छ अरे मैले सुनेको, अनि यतातिर पनि ठिकै छ। खाडीतिर त कुरा नगरौँ, अहिले अखप छ, यता पनि त्यस्तै त्यस्तै छ। हेर्नुहोस् बाहिरको नजारा पनि देखाउँछ है त, बाहिरको नजारा हो क्या, बाहिर घामहरू पनि लागेको छ, ओ पारी चाहिँ कामहरू पनि भइरहेको छ। अब काम गर्नेले गरिरहेको छन्, म त अब काम नगर्ने पऱ्यो अहिले।
भर्खर घरमा आएको, काममा पत्याउँदैनन् जाँदा पनि गर्छ भनेर, त्यही भएर रुखा रुखामा हिँडेको बसेको यस्तो छ साथीहरू है त। हाम्रो गाउँमा फेरि यस्तो खोल्सा खाल्सी पनि हुन्छ क्या साथीहरू, यस्तो हुन्छ। यहाँ चराचुरुङ्गी, यहाँ माखा माखेरेहरू त्यस्ता हुन्छन् र यसरी रुखहरू पनि हुन्छ। यहाँ कचरा कुचुरु धेरै कुराहरू हुन्छन्। म चाहिँ तपाईँहरूलाई सबै कुरो देखाउँछु। यस्तो डरलाग्दो पनि हुन्छ कि यहाँ त सर्प सर्प पनि त हुन्छ। उच्च पनि यस्तो पऱ्यो भने। हजुर।